काठमाडौँ महानगरपालिकाले 3 दिनभित्र सबै संस्थागत विद्यालयलाई छात्रवृत्ति विवरण पेश गर्न सूचना जारी गरेको छ। तोकिएको समयभित्र विवरण नबुझाएका विद्यालयलाई यही वर्षदेखि स्कुल बन्द सूचीमा राख्ने चेतावनी समेत दिएको छ। विवरण पेश नगर्ने विद्यालयहरूलाई शैक्षिक सत्र 2081मा सञ्चालन नरही बन्द विद्यालयको रूपमा अभिलेखीकरण गरिनेछ, महानगरपालिकाले बिहिबार एक सूचना जारी गर्दै भनेको छ। यस्ता विद्यालयहरूमा विद्यार्थी भर्ना नगर्न, नगराउनु हुन र गराएको भए अन्यत्र स्थानान्तरण गर्न समेत अभिभावकलाई सूचित गरिने बेहोरा अनुरोध छ। महानगरको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075, शिक्षा नियमावली 2050, काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 तथा काठमाडौँ महानगरपालिका शिक्षा व्यवस्थापन नियमावली 2074ले महानगरभित्र सञ्चालित सबै संस्थागत विद्यालयले कुल विद्यार्थीको कम्तीमा 10% छात्रवृत्ति अनिवार्य दिनुपर्ने व्यवस्था गरेको छ। उक्त व्यवस्था बमोजिम अझै केही विद्यालयले छात्रवृत्ति विवरण पेश नगरेको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सोही सूचना मार्फत नै महानगरभित्र सञ्चालित संस्थागत विद्यालय छात्रवृत्ति दिने विद्यार्थी संख्या पनि सार्वजनिक गरेको छ। चालु शैक्षिक सत्रका लागि 473 संस्थागत विद्यालयबाट कक्षा 10 सम्मका विद्यार्थी संख्या र उपलब्ध गराइएको छात्रवृत्ति विवरण प्राप्त भएको महानगरले जनाएको छ। जसअनुसार महानगरभित्रका सबै संस्थागत विद्यालयमा विद्यार्थीको संख्या 1,49,950 जना अध्ययनरत छन्। यसमध्ये 18,422 जनाले छात्रवृत्ति प्राप्त गरेका छन्।